हेलो नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ दसैँको भोलिपल्ट, टिकाको भोलिपल्टको दिन हो। अनि सो साथीहरू, आज चाहिँ हामी उता घर टिका लाउन जान लागेको, के कस्तो हुनेछ सबै कुराहरू देखाउने छु, हेर्दै गर्नु होला। अहिले ढिलो ढिलो भइसक्यो है, जान्छु ल साथीहरू। उता चाहिँ मेरो दिदीहरू कुरेर बस्नु भएको छ हामीलाई। सो हामी चाहिँ अब धारा जान्छौँ अनि भेट्छौँ है त। ल प्रमिसालाई कुरिरहेको म खासमा। यहाँ साइडमा राम्रो देखेँ। म त्यो रेडी भइसकेँ।
म त जानु पार्टिन्छ।
म
म त जानु पार्टी कि आई.
फुपू, फुपू र मामा देखेँ। के नानी ल लाग्यो बाहिर हामी सबजना।
अनि अनि दाइ एकछिन रोक्नु भन्नु न है।
सुने हेर्नु नानी, तिमी बोलेको सुने। फुपू कस्तो भइरहेको, रमाइलो भएको छ?
मेरो पनि भिडियो गरेँ।
हाम्रो चाहिँ यो लोकल प्रोडक्सन होइन, यस्तो यस्तो गाडीमा हिँड्छ हामी गाउँमा आउँदाखेरि चाहिँ। साथीहरू हाम्रो यहाँ फुच्चे डन, यहाँ फेरि सिटमा बस्नु भनेर उभाइदिएको हामीले। यहाँ हाम्रो फुच्चे नानी र नानीको नाम के अरे, अर्को नानीको नाम सोनिया र नानी चाहिँ दुईजना लजाएर हेलो गर्छ नि त एकचोटि भ्लगमा। हेलो ल ए ल फु हेलो।
हेलो हेलो गरिदिन्छु।
भयो भयो।
ल को को छ, हामी यो जाँदैछु। बाटो चाहिँ यस्तो हो देखे
देखे
लोड्दैन अलिकति
कि बाटो त खतरा देखे। हामी यहाँ माथि बस्नुपर्ने होइन नानी, बस्दिउँ नि एकछिन।
अहिले आउनु भएको थियो तपाईँले।
फुलपाती दिन नानी। ल हामी जाँदैछौँ चट्ट लगाएर। यहाँ सबजना यसरी झुन्डिरह, मजाले पक्रिनुपर्छ हाम्रो सिटमा चाहिँ। यहाँ पक्रिएन भने फेरि समस्या आउँछ।
यता हेर्नु न।
कस्तो राम्रो देखेँ है यहाँ त। अगाडि बस्नुभन्दा पछाडि बस्ने रमाइलो है। अन्त धुलो उठ्दैन नि त आज।
हावा मजाले
पानी परेर अनि धुलो उठ्दैन। नानी ओ नानी, तिमी के तिमीलाई बिर्स्नु होइन, मैले तिमीलाई पहिला चिनेको हो, मैले त कलेज आएन ल त्यसो भए। ए के अरे तिमी मम्मीहरू होइन घरमा भएको? पढ्दै हो, कतिमा पुग्यो? कता कामतिर कि गोर्खातिर हो? ए काम कता बस्छ र? ए बसन्तपुर भिडभाड नै रहेछ हेर्नु त। बसन्तपुर सबैतिर जानुलाई ट्याक्क ट्याक्क जब पनि गर्दै हो नानी?
सेन्टर छ क्या, त्यो सेन्टर ठाउँ हो क्या बस्नु
अनि जब पनि गर्दै हो? ए महेन्द्र त उता टाँचल होइन? ए ल ठिकै छ है। एक्लै बस्ने हो?
होइन, ड्याडी नै हुनुहुन्छ, भाइ
ए मम्मी चाहिँ यहीँ बस्नुहुन्छ माथि नै? ए
अहिले दसैँमा सानो भाइ, दुईवटा भाइ हो, एउटा चाहिँ काठमाडौँ छ,
भाइ छ? अँ
सँगै हो नि भाइ।
म पहिला त कति जान्थेँ कि उनीहरूको घर, तम्बा भाउजू आउनुहुन्थ्यो नि त उताबाट, अनि म नि कति गएको कि बिसन्चीहरू आउँथेँ। अनि चाहिँ गएन, धेरै भयो माथितिर नगएको एक दिन। तपाईँलाई 10 चोटि बोलाएँ, किन नसुने?
सुन्दै सुन्दैन तेरो फुपू त कानै सुन्दैन।
मैले कतिचोटि बोलाएको कान नसुने हो?
ए म त मिलाउनु भएछ कि हो
म तिमीहरू त कुरा गरे भने
ए ए फुपू तपाईँ कति राम्रो सिट पाएछ भनेको बोल्दै बोल्दैन। ल ल अहिले नानी फर्केर हाँसेपछि तपाईँ पनि जाने हो पैसाहरूसँग दिदी?
यो हाँसेर थाहा पाएको त।
ऊ भए जाने भए आउनु कि झोला आउनु लिएर आउनु,
अगाडि
लिइदिन्छ होला मिठ दिदीले।
यो ब्यागमा पछाडि बस्दै जानु।
साथीहरू हामी चाहिँ पाटिस्वारा होमस्टेतिर आइपुग्यो। यो चाहिँ हाम्रो घर जाने बाटोमा पर्छ। गाडी आयो हो, गाडी आयो हो।
नानी उता चाहिँ पातेश्वर होमस्टे।
पार्छ त के के भयो त्यो जोड्ने धेरै पर्छ नि त। लुचा धेरै भयो।
नवीन दादा माथि रहेछ, दिदी चाहिँ तल होला है।
अब यसो ब्याग
चढ्नु चाहिँ गएँ।
ल सबजना त्यहाँ कोची कोची हामी
सक्दैको पसल कुन हो दाइ?
यही अगाडिको
मामा कुन चाहिँ हो? यही हो?
ए यो घर हो।
यो?
अँ सकिरहेको
ए ए कोही छैन
यो होला, यही हेर्नु यही हो। कोही त छ होला। ए दाइ उ त दाइ भित्र अन्त बल्ल आउँदै हुनुहुन्छ।
दाइ। पट्यो हो
कहिले दिदी छैन,
पछाडि लास्टमा केही छैन होला भने दाम्रो
त्यही भने नि तपाईँ यो रहेछ मामा घर हो।
हो
अब म यसपालि एकपल्ट पनि गएको छैन। अर्जुन गान्धीले एक दिन दबाई दिएछ।
मामा घर चाहिँ हेर्ने। ए फुपू घर, मा फुपू घर।
ए ए मैले गर्नु राम्रै छ त।
राम्रो मार फुपू घर यही त हो नि।
राम्रै लाग्यो मलाई ठाउँमा।
गाडी यो पाङ्रा अगाडि गऱ्यो पछाडि गऱ्यो बल्छ नि है। यो जान्नु है यो गाडी त
ऊ मामा त त्यही
सानभाइ, सानभाइ
गाडी फर्किन्छ उताबाट
गाडी घरमा जान्छ? ए ए ए फर्काउनु नि मिल्छ नि?
फर्काउनु मिल्छ नि।
श्याम दाई
ए घरै घर।
हाम्रो घर आयो। अब
आहा
कोही नि बस्दैन नानी अन्त
कोही बस्दैन यो
यो दिँदैन नि
ए
भाडामा दिएको हुन्छ त।
भाडामा नि दिएन मामा।
अब प्लास्टर गरेर यहाँ घर खोज्छ।
अब नि राम्रो घर खोज्छ हाम्रो कच्ची घरमा
यो चाहिँ त छ प्लास्टर गरेको हो।
आइपुग्यो पिपल
कता कता ढुङ्गा होला
नानी उठायो अब त आइपुग्यो। ढुङ्गाहरू राम्रो ढुङ्गा हेर्नु फेरि कस्तो राम्रो।
आइरहन्छ।
गाडी फर्काउनु पाउँछ
ल हाम्रो जेन्साको घर,
कसो घर हो यो?
त्यो घर पाउँछ कि गऱ्यो
मेरो साथीको घर,
ए कता आइपुग्यो
फुपू घर आइपुग्यौँ। ऊ अगाडि पुग्यौँ।
हो?
अँ
माइली
ल झरौँ
एकैछिन है। तपाईँ आउनु त, अब खाने चिज भएको भन्छु।
मामा, आउनु मामा, आउनु, चिया खानु किन बस्नु मामा, आउनु।
आउनु न, के बसिरहन्छ अर्का गरेर साथी हो र? आइजे भाइ, आइजे त भनेको कसरी
आइज भाइ
कसरी कसरी लानु ल आइपुग्यो हामी मालफुपू घर है।
त
हो ल ठिक छ नि त।
पाओस् एकदम विद्या राम्रोसँग आफूले आँटेको काम जे पनि गर्न सकोस्, सबै कुरामा पास होस् राम्रोसँग है। ल राम्रोसँग ल ल ल नानी ल ल ल ल हो त्यो धेरै गर्नु
कति राम्रो देखेँ है यो।
ल
पढोस् होस् है। 2000 कति 82 सालको यो टिका शुभ यात्रा सबै राम्रो सफलता होस् एकदम है, राम्रोसँग सफलता होस्, धेरै पढोस् भनेको ल राम्रो होस्।
आउनु मैले भने
2082 सालको टिका राम्रो होस्। बाँकी छ खै नि त छिटो
ल ल बिस्तारै आउने।
होला। ल ल ओ ल ल ल है मलाई ल सालको टिकाले सबै राम्रो तिमीले आँटेको काम पुगोस्। 2082 सालको टिकाले राम्रो गरोस्।
मेरो दिदी यता आउनु त।
ल यो विजय दशमी टिका राम्रो होस्, मेरो नानीको पढेको भविष्य राम्रो उज्यालो।
ल।
ल ल स्याबास ल मेरो नाति ल गाडीको मान्छेलाई बोलाउनु पऱ्यो नानीहरू ल ल 2022 सालको टिका लगाएर राम्रो फले देख्न पाओस्।
भेना, ओ भेना, हामीले माथि दालमोट भेट दाल उठाएर आइदिइहाल्यो कि
गङ्गा जति राम्रो मन एकदम टाठो छ, जेमा पनि त्यस्तै छ, सबै कुरा राम्रो फले फुले देख्न पाओस्, अब राम्रो होस्, गङ्गा जति आयो लामो पनि होस्।
हामीले माथि दाल उठाएर। नमस्कार।
ल ल।
ए नानीहरू कहिले आउँथे?
मोबाइलमा भुलेर
मैले वाइफाईको पासवर्ड दिएको थिएँ कि खाइरहेन ऊ चिया हेर्नु त दाइ।
खाँदै खाँदै
भो खानिदेऊ दिदी, खानिदियो खानिदिनु भो चिया त बर। खाऊ खाऊ नानी खाऊ,
को छ के त्यो के
बुढ नानी फास्ट खाऊ। फुपू घर टिका लगाउनको फुपूलाई आत्तुरी भए फोन गरेर आज को फुपू रे तपाईँ मेरो फुपू होइन?
ए होइन होइन, कसै बोल्या भनेको
फुपूलाई अघि नै भनेन नि त, फुपूले घरबाट आउँदाखेरि नै भन्नुपर्ने छ नि, सिधाखेरि नै हामी निस्किनु लाग्यो भनेर चिया सिया पकाएर टक्क कसले भनेको थियो के दिदी?
भनेको थियो सानो दिदीले। भनेको थियो जान्न पानी। ल ल उन्दी, ल बा ल बा, खोइ कहिले आउने अब?
ल अब हामी गयो फुपू, कहिले आउनु माथि छोरा तपाईँ? मेरो बिना आउने माथि चाहिँ?
होला नि।
ए ल आउनु है, हामी चाहिँ गयो आज बस्ने म आज।
ल ल ल ल ल नानी, ल ल ल बा, ल ल भो खान्न बाचे।
ल यहाँ छ ती तपाईँको
ल त ल
नानी त खाइ भएन, नानी त आत्तिर।
ल त ल, के गर्छ अब?
खै एउटा हेर्छु म्याडम।
रोटी खाँदै जा, रोटी खाँदै जा है।
खा खा खा।
कसो नि घरकै धनियाँ नि।
यो
यहाँ आउँछ
हो कि
ल हामी चाहिँ आइपुग्यो यहाँ। ऊ त्यो
त्यो झोला नि गाडीमा
झोला त आएपछि तलको कुन अगाडि मैले लेखेँ हौ। जाउँ ल हिँड्नु। ए उयो बाबु यहाँ सामान लैजा, यहाँ झोला सङ्ख्या हेर्न त्यहाँ।
आन्टीको कता छैन। ओ काले
कसले काट्यो बाबु घाँस? बाबु घाँस काटेको कसले हो? ए
काट्नु पऱ्यो, कहाँ जान्छ त हामीले काट्ने।
अँ हामी भाइ फुर घरमै सबजना सानो भाइ दाइ आउनु आइपुग्यो हौ हामी त। कस्तो राम्रो बनाएर काटेछ बाबाले, हेर्नु कस्तो राम्रो काटेछ फुल त। मैले हो आज सबै रोपेर गएको यत्रो भइसक्यो आँगन।
घोलमा हालेर होइन यो त, यो घोलमा हालेर होइन
होइन भर्खर रोपे। ए लाग अस्ति भेना के छ त नि,
र पानी पर्दैन।
कस्तो कुहिरो लाग्यो त है?
उता माथि बस बाबु।
कालै भएन
मजाले छानिदिन्छु त।
भने अस्ति हाम्रो घरमा नि चुरोट खाएको खाएछ फुपूले मालफु गरेर नि यो चुरोट फोटो खिच्नु भनेको चुरोटै मात्रै बोके बोके हेर्दा धुवा नफालेको चाहिँ हाल्छ हाल्छ फोटो खिच्नु आउनु। ए आउनु ल फुपू र म
अघि नै त मार भन्ने त नि।
के दिदी
छोरा खाइ क्या त्यो यहाँनिर कहाँ छोरा
के त बुढाहरू यार,
के हो त नि बाबु ठिक छ?
गोरो गोरो मात्रै भएको त यिनीहरू त यार, जति हेऱ्यो त्यति गोरो देख्छ त यार।
तपाईँको काले
यही चाहिँ म जस्तै ल ठिक छ, यो चाहिँ ल।
मामा भान्जाको सेट मिन पऱ्यो नि। फुची नानी एसी भित्र आऊ, भित्र आउनु आउनु भित्र बस्नु ल आउनु ठाउँ छ यहाँ मजाले।
यहाँ
ल म यहीँ ओछ्याइदिइहाल्छ नि, यहाँ ओछ्याइदिन्छ नि, म भित्र बाहिर ल्याएर नि।
मजाले नि त्यसलाई चाहिँ
अँ ल नानी भित्रै बस्नु ल,
खाना होला नानी मेरो
म ल्याउँछु ल, यहाँ मिलेर बस्नु ल। ल
त्यसलाई त चलेर यस्तरी बस्यो।
छ बाबु ल फुची नानी बस ल। नानी नानी माथि यता आइ सरिन त त्यो नानीलाई सानो नानीलाई अटेन। ल खतरा भयो त बल्ल यसरी बस्ने त।
खत्रै यार,
तासेल मजा
मैले केरा हालिदिएँ है।
यिनो हाम्रो घरमा चाहिँ एकदम अर्ग्यानिक मुक्रे केरा खाँदै हुनुहुन्छ भेनाले। ल बाबु आऊ, एसी बाबु ल यहाँ बस।
केरा नि खानु नमिलेर ल
आउनु साथ सगुन
म सानो नै आयो भने सुनेको थियो।
सानो दिदी त चितवनबाट आउँदै आज।
म त लुरी नै आउँछ होला भने।
दसैँपछि आउँछ म त भनेको थिएँ मैले मामालाई।
फुपू
म त आज नै आउँछ होला भने सबजना आए बेला गाडी भनेको थिएँ।
म पनि भनेको थिएँ आएन।
के भनेर त बराबर छ के त?
भेना म अन्त छ
छ अर्को त अलिकति अर्कै छ,
गफ गफ हान्दा नि भेना
अर्को त अर्को छ,
खै यहाँ हान्दै ल हेर्न, ल हेर्नु, ल हेर्नु।
एक इन्ची भने म
तर म बराबर हो।
अर्को नै छ नि बडा
होइन भेना अर्कै रहेछ, भेना अलिकति अर्को रहेछ।
तपाईँको ममा को को अर्को छ?
ए थाहा भएन मेरा आँखा त यहाँ छ।
म नि के म नि
म त कान्छ, म त हौछु कि थाहा
हुन्छ कि हेर्नु छोरामा चाहिँ अर्को
टिका चाहिँ म अर्को होला।
होइन। भेना अर्को अलिक त हो, भेना अर्को हो कि दिदी?
अर्को
हेर्ने ल बन्द
पढिसक्यो थाहा हुन्छ।
ए अलिक अलिकति थक्क थक्क।
के रे नानी म दाल
दिदी भेना पनि बोलाउनु न खाजा खानलाई। लक्ष्मी दिदी ए
तल खाँदै
त 10 रुपियाँ पर्छ भन्छ है क्यानबेरलाई। म उनीहरू 3 रुपियाँ
लक्ष्मी बुढा घाम सेखा भने
तल अरे
के
भित्र सादे भित्र
भन्छ, 10 रुपियाँ भन्छ त क्यानबेरलाई।
बिहा त नध्यान म कहिले खाँदैन।
ल नि त ल यो मैले खाऊ,
अहिले भाषा किन खाइरहन्थ्यो बुढा
मेरो भएको यो
त्यो
आइदिइहरूको हातमा त्यही छ।
भ्यान्नै जान्नु मेरो नहोला त आफै जान्ने।
म पनि बनाउनु पऱ्यो यसरी टक्क लगाएर।
जान्नु मान्दैन यो त।
तेल केमा खाँदा होइन?
घरमा फुल यस्तरी फुलिरहेको रहेछ, दामी देखेँ। यता पनि देखेँ फुल।
दिउरो छ यहाँ
ऊ यो बोट मर्न लाग्यो,
दुइटा सेक्युरिटी गार्डहरू उभिरह। कुन भाउ
ऊ त्यो बोट पानी धेरै चाख नखोलिदिएर यो फुलको
के को खोइ उ त्यो फुल आज त कस्तो राम्रो लाग्यो त म आउँदा त।
बेसी राम्रो थियो अस्ति, त्यो मर्न लाग्यो।
हाम्रो दिप्सन ब्रो के हो त नि, खाँदा नानी मोबाइल मात्रै हेर्ने हो। खाऊ हजुर दिदी, है देखे बाबुलाई पनि देखे।
चिसो
हजुर दिदी, मजाले खसीको मासु पकाएर आएर चाहिँ दिदीहरूले भेनाहरूले टक्क। भेना त निस्किनु भयो नि त फेरि। मासु छ बुट्टा
दिए ओइ
ए होइन, उता खाँदैन त्यही उति ल्याइदिए त उति।
त्यही मासु ल्याइदिनु भेना। ल्याउनु त, म लिएर आउँछु, ल्याउनु त म त्यहाँबाट एक राउन्ड लिएर आउँछु, एक राउन्ड धेरै ल्याउनु।
होइन त्यही होइन त्यो होइन कि अर्को।
भन्नु भेना
यो सबै यो
लिचिन त बेसरी फुलेको
बिस्तारै खानु।
लिची त्यस्तै भएको थियो, लिची सबै एउटा पात
खाने
चिया पाए सबैले?
देऊ नानी गाई भए त देऊ के खाइ खाएन नानीले।
के अरे नानी दिदी
अहिले उ त नानी भमिट लाग्यो होइन, घुमिरहेको कि सानो नानीलाई।
भोमिट अरे?
अँ दबाई पायो भने त दबाई खाऊ भने क्या।
अब नानी शान्त बनायो नि त बाहिर लिएर ल्यायो भने
आइज नानी बाहिर बाहिर आइ त। अँ बाहिर जाऊ। गोला है बोल्या फेरि
सुन त
हुन त के नै हुन्न, सबै जान्छ नि।
खाने दिदी, म चाहिँ खाने
22 गतेबाट के सबैको है, 22 गतेबाट स्कुल अफिस सबै 22 गतेबाट खुले के।
दिदी। सानो दिदी तपाईँले यो खाएन, तपाईँ भएको नि त्यो त।
खानु न।
ए दाल जान्दिन्छु बा बस्या हो बाई यहाँ
ल जानु
म त खाएँ, म त भ्यायो।
त शुक्र गयो दिदी, कहिले जाने हो?
अब लक्ष्मी बजार आइसक्यो, लक्ष्मी छोरा आइछ, हिँड्यो कि बस्या हो भने।
कल जाने जाने टाइमै पाएन मैले नानी। घरमा पाहुना आएको आइछ, पाहुना जाँदा ढोका थुनी हिँड्यो भन्दा पनि डर, एउले जानु भन्दा माने होइन।
हाम्रो चाहिँ यहाँ पित्रोको रोटी राखिदिएको कि, तर राम्रो छ त दिदी। ठुल्बुलाई पठाइदिने है सबै, ठुल्बुले खान्छ बिस्तारै।
बुढी दाँत नभएकोलाई त नि।
ठुल्बु र मालबुलाई पठाइदिने।
यस्तै गरेर खायो हाम्रो घरमा।
चाक्लो रोटी खानु त नि दिदी, चुरुन
अब तरुनी तरुनी चाग्ले नरम खाने, बुढी बुढीहरूलाई भाग लाउने। तर गुल्ले हाल्नु हुन्न भन्छ नि, त गुल्ले हाल्नु
अब गुल चिप्ले नै हालिन्छ।
हो र।
हामी त हाल्छ, हामी खान्छ हो,
गुल्ले नभएको स्वादै भित्रको रोटी नै स्वादै गुल्ले नहाल्ने त्यस्तो हो नि त होइन नि?
हामी त हाल्छ,
है अँ केही नै हालेन, हामी नै हाल्दैन।
केही नै हाल्दैन।
हामी त हाल्छ पोहोर हामी दिदी, हामीले हाल्यो है।
त्यो यसपालि तोरीको मात्रै चिप्ले हालेर नरम गरौँ अनि मैदा नै हालेर गरौँ त नि भने त मानेन हाल बुढी मैले त।
हामी त हामी आफै हामी जे भने मान्छ है दिदी, हाम्रो बाउ जे भने मान्छ,
नभनिकन हाल्नु पर्ने, हामी चाहिँ भने त सल्लाह लिए त मानेन।
मिसिन्छ भने।
मैदा चारजना मात्रै एउटा कुरा हेरिदिने
हालेर नरम नि हुन्छ, खानालाई पछिलाई नि हुन्छ भने अनि त्यहाँ थाप्नलाई मात्रै
उसले जे गरे त्यही मात्रै गर्ने हामी चाहिँ।
जोइलाई बोलाउनु दिदी छिटो।
थाप्नलाई मात्रै यत्रो बनाउने, त्यहाँबाट अनि बाँकी चाहिँ सेलरोटी हाल्ने भनेर त मानेन। सबै यतै झेप्दै गर्थ्यो।
ल ल छिटो तोन यो
बाबु
खानु दिदी, खानु।
म त निम्तो मान्नु जानु बाबु।
यहाँ त के गर्न गिलास झिकौँ।
बिग्रे मै मात्रै झाँप दिदी पनि
लाउनु।
यो नदेखाए पनि
कुनु दिदी चुट्दिनु भने आगे त खाम।
एउटा गिलास ल्याउनु फुक्ला नि नानी।
के दिनु दिदी?
यो चाहिँ छैन
हो।
अब चाहिँ यहाँ टिका लाउन सुरु भइसक्यो। यता चाहिँ खाँदैछ। टिका लाउँदैछ, टिका लाउन रेडी हो।
ल टक्क लगाएर यहाँ हाम्रो घरमा चाहिँ अब टिका टालो सुरु हुन लागेको छ। ल ल ठुल ज्वाइँ रे यहाँ दाइ।
ल यतै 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 सानो नातिहरूलाई लाउने।
ऊ सानो नाति।
दाइ नाइकेर भाइ नाइकेर नभन्।
मैले लगाइदिनँ। जोबाट लगाइदियो बरु नातिलाई पो।
जो लानु भयो मेसोमा आएको।
टोपी लान बिर्सेछ। टोपी लान बिर्सेछ कि तिमीले?
मैले टोपी लाउने र
यो बडा यो त कहिले नि हान्थेन आज।
पैसा त एकै लाख दिनु पर्यो, एकै लाख भन्दा मिल्दैन।
पहिलो वर्ष हो? हजुर, पहिलो वर्ष हो यहाँको?
उहिले सानो आएको थियो होला एक फेर।
याद त रहेछ होइन, पहिला आएको थियो। पहिला आएको थियो याद त रहेछ।
आशीर्वादै दिन्न बाबुले। दाइ पाउनु भएन एक बस्नु कुर्सी।
जाप्ने छैन।
सानो दाइ धेरै जान्नु त एकचोटि तपाईँ केही न ल जानु बुढो यहाँ को जोए सबै जोए त नि जोए छोराहरू सबैजना एउटै सोलो मोलो।
पैसा चाहिँ
सानो भाइ दाइ नि।
फेरि उता रहेछ।
के
ल यता भयो।
ल ल ल ल
किलो का भन्छ पाएन नि त
नाति त हो। बाजे नाति। तल न दुई भएर मान्छे त।
भेटघाट चाहिँ हुनुपर्छ।
तल मामा
हाम्रो अभर ज्वाइँलाई लाउनु पर्यो पहिला।
यति पैसा लिन्छ हामीलाई के आशीर्वाद सबै भरिपूर्ण दिनु, पैसा चाहिन्न।
अभर ज्वाइँलाई होइन,
त्यो सबै ताला मात्रै हो र मर
होइन।
छोराले त आशीर्वाद मात्रै दिने, सानो आइ हिँड्ने ठुलो छोरा भने कि
नानी एकछिन गीत नला त।
ल बाबु अब दुबो पाती मौलाउने मौलाउनु होइन, अब जता जान्छ त्यतै मौलाउनु।
खोगे खोगे छ
के फलाम्ने
के आशीर्वादै देखेन जस्तो।
ल टक्क जुवानी मार्नु।
आशीर्वाद एउटै दियो ट्याक्कै ठन्डा
पार्नु।
आशीर्वाद त पायो।
दुईटै म्यारिज।
म्यारिज पर्दैन, अल्टरजी हिजो कान्छाको मिसीको अल्टरजी दिन्छ।
ल किरा
पालो सालो त्यो
हामी आइपछि ल नानी भन्छ त्यसलाई।
नातिले अनि मुखै
मुख उठाएर लिएर यसलाई।
यस्तो नातिन रहेछ मुखै पैसा नातिनलाई त गज्ज पऱ्यो यार।
घरमा चाहिँ धोएन। यहाँ आएर धोयो भए त्यो छुट्टै कुरो।
यहाँ आएर धोयो।
सुतिरहेको थियो।
ल ल नाति।
ल ल ल ल ल
ल बाउ यता भेना अब।
मोबाइल टेक ल।
बाउ यता भेना अब फर्स्ट बाबुपट्टि पाडो।
त्यो मोबाइल किन दिएन मैले? मेरो चाहिँ मोबाइलको तिरेको थियो।
मन त साह्रो गर ल बाबु, आगे तागे पुग्नु ह, पढाइमा भन्दा फुटबलमा ध्यान गर्नु।
गेममै बढी ध्यान दिनु है।
ल पैसा चाहिँ बाजेले 1 लाख रुपियाँ झ्यापै हो। ल यसले
मामालाई ढोक्ने नि टिका लागेला।
ढोकिहाल्यो त
बाबु
पठाइदिन्छु म।
के पठाइन्छ दिदी?
मासु के खाने हो? भैँसी खाने हो कि
भैँसी खाने हो, पकाइसक्यो नि।
खाने हो?
को छ र बाउ र आमा?
चार पाँचजना यहाँ, चार पाँचजना आमा र मैजू अनि पाँचजना।
बाबु एकचोटि साउन्ड बन्द गर। एकछिन मात्रै, 10 तिमीलाई टिका लाउँदाखेरि मात्रै है।
बाबु फेरि काठमाडौँ जाने?
अँ जाने फुपू। सजिलो भइसक्यो बाबालाई काम गरेर। त कति हात थुरुन फुपू? बाउ हार्फु रोटी नखानु तपाईँहरू, म आएन रोटी नखानु है।
सानो टुक टुक गर्दै गर्नुपर्ने।
कुर्ची उठाइदिने म त्यो कुर्ची।
बाबा भ्याइसक्यो तिनजना अब। ल भ्याइ भ्याइ। ठिक छ ठिक छ, कल कल एक्सर्साइज हुन्छ।
वर्षमा एक फेरा।
भित्र है त्यत्रो मान्छे त के त पराएको।
सानो चल्यो हो नि त नि, माथिल्लो तल्लो लाइन कति थियो।
एक गिलास जिउ खान्छ नि त।
जिउ त
आवाज भइहाल्छ नि कस्तो
घर कोही छैन नि फुपू घर।
तलबाट तल पनि यहाँबाट
फुपू ल भात बस्नु।
थाल ल्याउनु परेको थियो।
कताबाट?
तल
पर्दैन, त्यही थाल छ, उ त्यही थालमा नि पुग्छ पुग्छ पुग्छ।
ल है नाति कसी बाजेले 1 लाख दिने हो नि ट्याक्कै गनेरै हो।
गनेर दुईटा पैसा चाहिन्छ बाबु सानसानो।
हो र, दुइटा चाहिने हो र?
दुइटा भने सुल्टो हो, एउटा हो भने उल्टो हो।
सेम तर दुइटा दिनु के कस्तो रमाउँछ
ल नमाते गरे, नमाते नमाते नगरिनु, पैसा मिल्दैन, पैसा मिल्दैन। दुडा दिने भने हो। ल मेरो नातिलाई दुडा दिनु पर्यो त। ल रेट त उही त हो फेरि बाबु।
मैले भन्ने ल नमस्ते गर।
ल ल गर्छु हो।
उहिले हान्थ्यो यस्तो दसैँ टिका लगाएपछि त चान्चुने पैसा दिन्थ्यो, अन्त खोपी खेले गर्थ्यो। मान्छे
पैसा
खोपी खेल्थ्यो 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 घाँस काट्नु भनेर मान्छे खोपी खेल्यो भनेर घाँस सास यहाँ एक मुठी काट्यो भनेर भैँसी नेबो टाङ्गेर राखेको।
दुईटा पनि टिका लाउने होइन? लाउने हो नि। लाउनु त।
बरु उठेर हामी गरिदिनु पऱ्यो यता भान्सा है, बरु हामी भान्सा चलाउनु पऱ्यो, लाउनु लाउनु पऱ्यो।
बाबु चकटले बाबु पढ्नु पढ्नु पर्ने एकछिन वाइट।
ए ल टिका लाउनु। ल म दिदी तपाईँ बहिनीहरू बस्नु।
चकटी
ठाउँ त खाली हुन्छ।
भन दिदी किन उठ्यो?
मैले घाँ पाइन्छ त टिका।
मालफुल रातो टिका लगाइदियो हो क्या हामीलाई?
किन?
रातो टिका खाँदै मालफुल चाहिन्छ। ल नमस्ते बाबु। ल भयो बाबा, भयो ल नमस्ते।
एउटा दुइटा भए पो त नि जन्ती नै हो, अनि बिचरा किन नदुख्नु भने।
पोहोर
42 जना थियो के पोहोर हो नि। सक्यो।
यहीँ बस्ने, म भात लिएर आउँछु है तिमीहरू सबैलाई। भात लिएर आउँछु। अब हाम्रो टिका टालो सकियो, खाना खानपिन हुन्छ। अब चाहिँ हामी चट्ट दिदी यहीँ भित्र बसेर खानु कोही, बाहिर बसेर खानु कोही है। ल ल ल यहाँ टिका लाउनु पऱ्यो भेनाले। ल भेनासँग यहाँ टिका लाउनु पऱ्यो।
टिका लाउनु पर्छ।
मेरो साली है, मेरो कुन चाहिँ रे तिमी?
माइली साली।
माइली सालीलाई यसरी टिका लाउनु पाइयो, म चाहिँ एकदम खुसी छु है। तिमीले अस्ति कराएको चाहिँ मैले भुलेको छैन।
भेना त्यो भुल्ने कुरा नै होइन नि।
भुल्ने कुरा नि होइन, तिमीले गर्दाखेरि नै यसरी घरमा राम्रो राम्रो भइरहेको छ है। खुसी छ हामी। मेरो सालीको घरबार राम्रो होस्, खुसी होस्, राम्रो प्रगति गर्दै जाओस्।
नमस्ते। घाम बेसी लाग्यो कि यहाँनिर साथीहरू, के गर्नु, घाम बेसी लाग्यो भने हिँड्नुपर्ने हो। ठुलो घर आइपुग्यो हामी चाहिँ। ठुला भाइ ठिक छ? नमस्ते ठुला भाइ।
पाहुना भएर
मेरो देवर हो के?
मेरो देवर।
मेरो देवर हो। हाम्रो गाइड हो आज। मेरो भाइ हो, अब भाइ भन्छु है दाइ। ल ल म ल
केही छैन।
ब्रिटिस आर्मी हो हाम्रो ठुलो रिटायर।
फुपू र बाउ त के पैसैले नसिक्यो लाउन त
कौन जान्छ र दिदी? आउँछ नि थाहा नै मलाई।
आशीर्वाद लागोस् होइन, भगवान्ले पुऱ्याओस् होइन, त्यही हो।
गाडी
पुगोस् मेरो ठोकेलाई ल है, ठुल्ठुलो ठुलो धेरै धेरै पढेर
ठोटे त आज बेसी ज्ञानी भए।
ठुलो ठुलो मान्छे होस् है।
बुढाहरूलाई पनि चाँड
ल ल ल मेरो ठोकेलाई त
नमस्ते गर्न हाँसेर नमस्ते गर्नुपर्छ कि बाबाले टिका लगाउँदा।
यस्तो गर्ने हो कि मुखले मात्रै?
नमस्ते गर्ने।
नाच
भनिस् कहिले?
राम्रोसित छोरीलाई पढाउनु माया हो, सबैलाई माया गर्नु बाबु, त्यही हो। मुख राम्रो भएपछि सबै राम्रो हुन्छ हो। मैले जे मैले चिताउँछ उही राम्रो हुन्छ। नमस्ते नमस्ते।
उज्जवल दाइ आउनु भएन, टिका लगाउनु त उज्जवल दाइले। ल ठुलो टिका लगाइदिनु, यस्तो के ल टिका लगाइदिनु।
वाक्कै भइसक्यो।
भोलिपर्सि म चाँडै मऱ्यो भने हेर्न भिडियो।
मेरो बाबुले जे मनले चाहेछ उयो पुग्नु, मेरो आशीर्वाद, ठुलोबाबुको आशीर्वादले। ए
आज छोरा पाउनु भन।
छोरी।
जमरा त सकियो। ल ल मेरो ल
मलाई लगाइदिनु।
ल
अलि नजिक आइदेऊ अब।